देशभर 3000 भन्दा बढी डेंगू संक्रमित, सबैभन्दा धेरै तनहुँ र काठमाडौँमा। कर्मचारी तलबबारे मन्त्री परिषदमा 1.5 घण्टा बहस। मन्त्रीहरूलाई गगनको सुझाव, भदौभर मौन व्रत बस्नुहोस्। सभामुखले माइक काटेपछि संसदमा हंगामा। संसदले विशेष समयमा बोल्दा बोल्दै माइक काटिदिएपछि प्रतिनिधि सभामा सभामुख र विपक्षी सांसदहरूबीच झण्डै आधा घण्टा वादविवाद भएको छ। सभामुख देवराज घिमिरेले आकस्मिक समयमा बोलेका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालको माइक काटेपछि विवाद सुरु भएको थियो। हामी काठमाडौँको स्टुडियोबाट बोलिरहेका छौँ। केही बेरको वर्षाले बुटवलको मुख्य व्यापारिक क्षेत्र अमरपथ जलमग्न बनेको छ। नालीको उचित निकास र व्यवस्थापन नहुँदा बुटवलको लक्ष्मीनगर क्षेत्रबाट आएको फलले अमरपथ र हाटबजार क्षेत्र जलमग्न भएको हो। सत्तारूढ नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री केपी शर्मा ओलीको काम कारबाहीप्रति सन्तुष्टि व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा महामन्त्री थापाले प्रधानमन्त्रीले मेहनत गरेको देख्दा खुसी लागेको टिप्पणी गर्नुभएको हो। उहाँले मन्त्रीहरूलाई भने 2 वर्षको समय ठूलो भएकाले धेरै काम गर्न सकिने बताउनुभयो। नेपाली काङ्ग्रेसका सांसद गगन थापाले भ्रष्टाचारमा 5 वर्षे हदम्यादको प्रस्ताव हटाउनुपर्छ भन्ने आफूहरूको स्पष्ट प्रस्ताव रहेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालका लागि संयुक्त अधिराज्य बेलायतका राजदूत रोब फेनले शिष्टाचार भेट गरेका छन्। देशका विभिन्न स्थानीय तहमा रिक्त जनप्रतिनिधि पदमा उपनिर्वाचन गर्न निर्वाचन आयोगले तयारी सुरु गरेको छ। निर्वाचन प्रक्रिया पश्चात नामावली दर्ता बन्द गर्नुपर्ने भएकाले समयमै आफ्नो नामावलीमा नाम दर्ता गर्न आयोगले मंगलबार सूचना जारी गरेको छ। हिजो 70 अङ्कभन्दा धेरैले बढेको सेयर बजार आज सामान्य घटेको छ। सेयर बजार परिसूचक नेप्से आज 8.18 अङ्कले घटेर 2923.46 बिन्दुमा झरेको छ। आज दिनभर उतार चढाव भएको सेयर बजार खुलेको 2 मिनेटमै 2971 बिन्दुमा पुगेको थियो। बङ्गलादेशमा मूल्यवृद्धि 13 वर्ष यताकै उच्च बिन्दुमा पुगेको छ। गएको जुलाई महिनामा बङ्गलादेशको मूल्यवृद्धि 11.66% पुगेको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। वन तथा वातावरण मन्त्री आयनबहादुर शाहीले मनसुन अवधिभर देशभर करिब 1 करोड वृक्षारोपण गर्न निर्देशन दिएका छन्। मनसुन अवधिभर बृहत रूपमा वृक्षारोपण अभियान सञ्चालन गर्न प्रदेश स्तरमा रहेका सबै वन कार्यालय, भू तथा जलाधार संरक्षण कार्यालय, राष्ट्रिय निकुञ्ज तथा आरक्षी कार्यालय र देशभरका 753 स्थानीय तहमा करिब 1 करोड वृक्षारोपण सञ्चालन गर्न निर्देशन जारी गरेको मन्त्री शाहीले बताए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले 7वटा प्रदेश मानव अङ्ग प्रत्यारोपणका लागि उपकेन्द्र खोलिने घोषणा गरेका छन्। युक्रेनका एकजना उच्च कमान्डरले आफ्नो फौजले रुसको 1000 वर्ग किलोमिटर भूभाग नियन्त्रणमा लिएको बताएका छन्।